स्वागत छ तपाईहरुलाई एभरेस्ट अनलाइन एकाडेमी क्लासमा। आज हामी डिस्कस गर्न गइरहेको छौँ बेसिक अकाउन्टिङ टर्मिनोलोजिज। त्यसको पनि आज हामी पार्ट 1 मात्रै लिएर आएको छौँ, किन भन्दाखेरि एउटै भिडियोमा धेरै बनायो भने, धेरै सबै गऱ्यो भने तपाईहरु कति लामो भिडियो भनेर तर्सिनु पनि हुन्छ। त्यही भएर हामीले चाहिँ यसको पार्ट 1 र पार्ट 2 गर्ने तयारीमा छौँ। आज चाहिँ हामी पार्ट 1 लिएर आएको छौँ। अब म्यानेजमेन्ट स्टुडेन्ट भएपछि हामीलाई अकाउन्टिङ चाहिँ अब यो डेली लाइफमा होस् अथवा एकाडेमिक लाइफमा होस्, अब हामीले म्यानेजमेन्ट चुज गरेपछि चाहिँ एकाउन्टिङले हामीलाई लाइफ टाइम नै फलो गर्छ, होइन त। अब त्यसरी नै अब हामी आज अकाउन्टमा युज हुने टर्मिनोलोजिज, अकाउन्टिङको त्यो के के भाषाहरू हुन्छ नि, त्यो भाषाहरूको अर्थ के के हो भनेर चाहिँ आज हामी सल्लाह गर्न गइरहेको छौँ। त्यो भाषाको अर्थ होइन, त्यो भाषाको अर्थ के के हो, त्यो शब्दको मिनिङ के हो, वर्डको मिनिङ के हो भन्ने कुराहरू चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ। र आजको हामी सेसन सुरु गरौँ। र पहिलो नम्बरमा हामी डिस्कस गर्न गइरहेको छौँ क्यापिटल। क्यापिटल भनेको के होला त? क्यापिटल भन्ने त हामीले पहिलेबाट सुनिरहेको शब्द होला होइन, नसुने पनि अहिले तपाईँहरूले सुन्दाखेरि क्यापिटल भने त के होला त? क्यापिटल भनेको चाहिँ money or assets that owner invest in a business to start or run it. कुनै पनि मनी अथवा एसेट जुन चाहिँ ओनरले इन्भेस्ट गर्छ नि बिजनेस स्टार्ट गर्नको लागि, त्यसलाई चाहिँ हामी क्यापिटल भन्छौँ। एसेट्स भनेको चाहिँ प्रपर्टी पनि हो है, आफ्नो निजी सम्पत्ति पनि हो है एसेट भनेको चाहिँ। फेरि पनि भनौँ, क्यापिटल भनेको चाहिँ पैसा या सम्पत्ति जुन चाहिँ बिजनेस ओनरले चाहिँ बिजनेस सुरु गर्ने बेला खर्च गर्छ नि, त्यसलाई चाहिँ हामी क्यापिटल भन्छौँ। अब यहाँ एक्जाम्पल पनि मैले यहाँ सजिलो पारामा लेखिदिएको पनि छु, तपाईँहरूले त्यो हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, अथवा मैले पनि सजिलैसँग भनिदिएको छु, मैले भनेको सुनेर पनि तपाईँहरूले बुझ्नु भएको छ होला। अब यहाँ एक्जाम्पलमा चाहिँ हामीले देख्न सक्छौँ, अब person invest $10,000 in their bakery business. अब बेकरी बिजनेसमा एउटा ओन पर्सनले चाहिँ $10,000 इन्भेस्ट गर्यो भने चाहिँ त्यो $10,000 चाहिँ उसको के भयो, क्यापिटल भयो। अनि त्यसै गरी a farmer uses land worth $50,000 as part of their farm's capital भनेको चाहिँ अब जस्तै एउटा फार्मरले चाहिँ फार्मिङ गर्नको लागि चाहिँ अब म फार्मिङको बिजनेस खोल्छु भनेर फार्मिङ गर्नलाई चाहिँ $50,000को ल्यान्ड सेपरेट गरिदियो भने चाहिँ त्यो $50,000 चाहिँ उसको क्यापिटलको पार्ट भयो। अब अर्को इम्पोर्टेन्ट टपिक आज डिस्कस गर्न गइरहेको छौँ हामी, लाइबिलिटिज। लाइबिलिटिज भनेको के होला त? लाइबिलिटिज भनेको चाहिँ money a business owes to others है, पैसा जुन चाहिँ होइन बिजनेसले चाहिँ अरूलाई दिन बाँकी हुन्छ नि। जस्तै म बिजनेस रे, म XYZ म बिजनेस रे, अनि ABC चाहिँ ब्याङ्क अथवा केही हो रे होइन। यदि मैले उनीहरूलाई केही पैसा दिन बाँकी छ अथवा मैले उनीहरूलाई केही पैसा ओ गर्छु भने चाहिँ त्यो भनेको चाहिँ लाइबिलिटिज हो। फेरि पनि भन्नुपर्दाखेरि चाहिँ मनी जुन चाहिँ बिजनेसले अरूलाई ओ गर्छ। अब लाइबिलिटिज पनि दुई प्रकारका हुन्छन्। एउटा लङ टर्म लाइबिलिटिज भनेको चाहिँ जसको पेएबल टाइम चाहिँ after more than a year हुन्छ होइन, मोर देन अ इयरसम्मको म्याद भएको, एक वर्षभन्दा बढी सम्ममा तिरिसक्नुपर्ने लाइबिलिटीलाई चाहिँ हामी लङ टर्म लाइबिलिटी भन्छौँ। यसको एक्जाम्पल भनेको लोन्सहरू भयो, ब्याङ्क लोन्सहरू भयो। अनि सर्ट टर्म लाइबिलिटिज भनेको चाहिँ जुन चाहिँ एक वर्ष विदिनमा तिरिसक्नुपर्छ, जस्तै अनपेड बिल्सहरू है। अब तपाईँहरूले यहाँ एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। A company owes $10,000 on a 5-year bank loan. जस्तै एउटा कम्पनीले चाहिँ, सरी 100,000 रहेछ, मलाई माफ गरिदिनु होला। A company owes $100,000 on a 5-year bank loan. जस्तै अब एउटा कम्पनीले चाहिँ 5 वर्षको लागि $100,000 को लोन लियो भने चाहिँ त्यो लङ टर्म लाइबिलिटी हो। अर्को भनेको चाहिँ अब business owe $5,000 to suppliers for raw materials. अब जस्तै बिजनेस सुरु गर्दाखेरि त्यो र मटेरियलहरू चाहिन्छ नि, हो, यदि सप्लायरलाई चाहिँ त्यो सप्लायरले चाहिँ हामीले त्यो र मटेरियल पठाइदिएपछि हामीले उसलाई पैसा तिर्नुपर्छ नि, त्यो पनि लाइबिलिटिज हुन्छ। सो बेसिकली लाइबिलिटिज भनेको चाहिँ मनी जुन बिजनेसले अरूलाई ओ गर्छ वा अरूलाई तिर्न पर्ने पैसालाई चाहिँ हामी लाइबिलिटिज भन्छौँ। अनि अर्को भनेको क्रेडिटर्स। क्रेडिटर्स भनेको के होला त? क्रेडिटर्स भन्ने नि यो नि एकदम इम्पोर्टेन्ट वर्ड हो, यो नि एकदम इम्पोर्टेन्ट शब्द हो। के होला त क्रेडिटर्स भनेको चाहिँ है त, हेरौँ है त। People or business that lends money or goods to the company and expect repayment. यो एक्सपेक्ट रिपेमेन्ट, सरी फर मेरो त्यो वर्डमा अलिकति फम्बल भएकोमा। क्रेडिटर्स भनेको चाहिँ फेरि पनि पढौँ, people or business that lend money or goods to the company and expect repayment भनेको चाहिँ क्रेडिटर्स भनेकोले चाहिँ पिपुल वा बिजनेस हो जसले चाहिँ अरूसँग पैसा लेन्ड गर्छन्, उधारो लिन्छन् र उनीहरूलाई रिपे गर्छन् भविष्यमा। जस्तै मानौँ मैले चाहिँ मेरो साथीसँग 10,000को उधारो लिएँ भने म मेरो साथीको क्रेडिटर भएँ है। क्रेडिटर भनेको चाहिँ जो व्यक्ति जसले चाहिँ पैसा उधारोमा लिन्छ र पछि तिर्छ, पछि रिपे गर्छ, उसलाई चाहिँ क्रेडिटर भनिन्छ। अब जस्तै एक्जाम्पल हेर्न मिल्छ, a supplier provides a restaurant with ingredients on credit. जस्तै एउटा सप्लायर छ अरे, उसले चाहिँ अब भनौँ न एउटा होटेललाई, ल तपाईँहरू होटेलले चाहिँ के भनेर भन्दाखेरि चाहिँ अथवा रेस्टुरेन्टले चाहिँ के भनेर भन्दाखेरि चाहिँ ल मलाई अहिले चाहिँ के भन्छ यो खाने पदार्थहरू होइन, अरू अरू इन्ग्रिडियन्टहरू मलाई अहिले दिनु, म चाहिँ तपाईँलाई पैसा फ्युचरमा दिन्छु भन्यो भने चाहिँ के भयो भन्दाखेरि रेस्टुरेन्ट चाहिँ सप्लायरको क्रेडिटर भयो। त्यसै गरी ब्याङ्कले चाहिँ कुनै पनि स्टार्टअप बिजनेस सुरु गर्ने बेला कसैलाई $50,000 दियो भने पनि त्यो नि क्रेडिटर भयो है त। क्रेडिटर भन्नाले चाहिँ बेसिकली मान्छे हो या बिजनेस हो जसले चाहिँ अरूलाई पैसा दिन बाँकी हुन्छ, जसले चाहिँ अरूसँग पैसा उधारो लिन्छन् र त्यो पैसा भविष्यमा चुक्ता गर्छन्। अब अर्को नयाँ वर्ड आयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ के भन्दाखेरि expenses that are due but haven't been paid yet. Outstanding expenses भनेको कति सजिलो भाषामा लेखाएको रहेछ यहाँ, expenses that are due but haven't been paid yet. जुन एक्सपेन्सेस जुन चाहिँ ड्यु हुन्छ, तिर्नुपर्ने चाहिँ हुन्छ, तर अहिलेसम्म हामीले तिरेको हुँदैनौँ नि। जस्ट लाइक यस्तो खर्चहरू जुन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ तर अहिलेसम्म हामीले तिरेको हुँदैनौँ नि, त्यस्तो एक्सपेन्सेसलाई चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। जस्तै अब एक्जाम्पल हेर्न सक्छौँ, a shop hasn't paid its $50,000 electricity bill for last month. अब एउटा पसलले त बिजुली प्रयोग गरेपछि त सरकारलाई इलेक्ट्रिसिटी बिलको पैसा तिर्नु पऱ्यो नि, उनीहरूसँग इलेक्ट्रिसिटी बिल पनि आइसक्यो, तर उनीहरूले यदि त्यो $5,000 इलेक्ट्रिसिटी बिल तिरेको रहेन रहेछ भने त्यो चाहिँ उनीहरूको के भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो। अनि अर्को भनेको चाहिँ an office still owes $1,000 for employee salary. जस्तै एउटा अफिसले चाहिँ आफ्नो इम्प्लोइलाई काम गराएपछि स्यालेरी दिनुपर्छ, यदि त्यो अफिसले चाहिँ आफ्नो इम्प्लोइलाई स्यालेरी दिएको छैन भने त्यो पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। किन भन्दाखेरि त्यो तिर्नु त पर्छ तर अहिलेसम्म तिरेको छैन भने त्यो चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ। अब अर्को आयो accounts payable, short term money owed to suppliers for goods or service receive भनेको चाहिँ कुनै खालको सर्ट टर्म मनी हुन्छ नि, हामीले चाहिँ सप्लायरलाई ओ गर्छौँ नि। फर जस्तै एउटा बिजनेसले चाहिँ मानौँ केही गुड अर सप्लाई लियो रे होइन, मानौँ न एउटा यहाँ इक्जाम्पलै दिएको छ, एउटा रिटेल कम्पनीले चाहिँ $2,000को क्लोथिङ्सहरू लियो रे सप्लायरबाट। अब उनीहरूले त्यो मनी तिर्न बाँकी छ भने चाहिँ सर्ट टर्म मनी हो नि त। सर्ट टर्म मनी जुन चाहिँ तिर्न बाँकी हुन्छ to suppliers for goods or services received होइन त। कुनै पनि होइन गुड्स अर सर्भिसेस लिएपछिको लङ टर्म होइन कि सर्ट टर्म मनी हुन्छ नि जुन चाहिँ तिर्न बाँकी हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ, अकाउन्ट्स पेएबल भनिन्छ। जस्तै यहाँ इक्जाम्पल पनि हेर्न सक्छौँ, a retail store owes $2,000 to its clothing suppliers भनेपछि चाहिँ रिटेल स्टोरले चाहिँ क्लोथिङ सप्लायरबाट के भयो भन्दाखेरि क्लोथ एउटा गुड रिसिभ गर्यो होइन त। अब त्यो गुडको उनीहरूले गुड्स लिइसकेपछि त्यो $2,000 त के गर्नु पऱ्यो भन्दाखेरि क्लोथिङ सप्लायरलाई तिर्नु पऱ्यो नि। हो, यो $2,000 के भयो, अकाउन्ट्स पेएबल। अनि अर्को भनेको चाहिँ a tech firm owes $500 for software subscription. जस्तै अब एउटा टेक फर्मले चाहिँ सफ्टवेयर सब्सक्रिप्सन लियो रे, सफ्टवेयर सब्सक्रिप्सन लिएपछि के गर्नुपर्छ, $5,000 तिर्नुपर्छ नि, हो $500 तिर्नुपर्छ नि, हो त्यो चाहिँ के भयो, अकाउन्ट्स पेएबल भयो। फेरि पनि भन्नुपर्दाखेरि सर्ट टर्म मनी जुन चाहिँ सप्लायर्सलाई हामी ओ गर्छौँ for receiving goods or services होइन त, सर्ट टर्म मनी जुन चाहिँ हामी ओ गर्छौँ फर सप्लायर्स होइन त। अर्को भनेको बिल पेएबल्स।
Written promises, bills of exchange to pay certain amount on a fixed date। जस्तै बिल्स पेएबल भनेको चाहिँ मैले कोही यहाँ एक्जाम्पल पनि दिएको छ, त्योभन्दा अगाडि चाहिँ बुझाइदिनुको लागि नै म के भन्छु भन्दाखेरि जस्तै मैले चाहिँ कोहीसँग पैसा लिएँ होइन, मैले पैसा लिएपछि के भनेर भन्दाखेरि म 90 दिनभित्र तपाईँको पैसा तिर्छु भन्यो भने चाहिँ त्यो के भयो, बिल्स पेएबल भयो। जस्तै एक्जाम्पल हेर्न सक्छौँ, a company accepts a bill to pay $10,000 to a vendor in 90 days होइन। अब कम्पनीले चाहिँ के एक्सेप्ट गर्यो अरे भन्दाखेरि म मेरो $10,000 चाहिँ भेन्डरलाई 90 डेजमा तिर्छु भने नि त्यो चाहिँ के भयो, बिल्स पेएबल भयो। त्यसै गरी a trader signs a bill agreeing to pay $3,000 for good receipts होइन त। अब जस्तै एउटा ट्रेडरले चाहिँ एउटा बिल के भन्छ, ल म $3,000 तिर्छु यो गुड रिसिभ गरेको बापत भन्यो भने पनि के भयो, बिल पेएबल भयो। फेरि पनि भन्नुपर्दाखेरि चाहिँ एउटा certain amount of fixed date, एउटा सर्टेन अमाउन्ट अफ अमाउन्ट चाहिँ म यो फिक्स्ड डेटभित्र तिरिसक्छु भन्नुलाई चाहिँ बिल्स पेएबल हुन्छ। अर्को भनेको चाहिँ नोट्स पेएबल। यो भनेको चाहिँ written promises to repay borrowed money often with interest। अब नोट्स पेएबल भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले चाहिँ प्रमिस गरिरहेँ कि म चाहिँ जस्तै मैले मेरो साथीसँग ऋण लिएको थिएँ अरे, अनि मैले ऋण लिँदाखेरि चाहिँ ल म मेरो साथीलाई चाहिँ यति यति रुपियाँ चाहिँ म फेरि के भन्छ यति यति रुपियाँ चाहिँ म तिर्छु विथ के भन्छ 10% इन्ट्रेस्ट भनेर मैले प्रमिस गरेर लेखेर प्रमिस गरेँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, नोट्स पेएबल भन्छ है त। रिटर्न प्रमिसेस जुन to repay borrowed money often with interest, जुन त्यो लेखेर प्रमिस गरिन्छ नि म तपाईँको पैसा तिर्छु विथ इन्ट्रेस्ट भन्यो भने चाहिँ त्यसलाई के भनिन्छ, नोट्स पेएबल भनिन्छ। जस्तै अब यहाँ एक्जाम्पल हेर्न सक्छौँ, a business issue a note to repay $5,000 loan with 5% interest in 6 months। अब बिजनेसले चाहिँ के भन्छ, बिजनेसले चाहिँ के नोट इस्यु गरेर भन्दाखेरि चाहिँ म $5,000 लोन चाहिँ म तिर्छु with 5% interest in 6 months भनेपछि चाहिँ त्यो के भयो, नोट्स पेएबल भयो है त। अनि अर्को भनेको a company promise to pay $20,000 to a bank under a formal agreement। ल अनि एउटा कम्पनीले चाहिँ ब्याङ्कसँग एउटा पैसा लियो अरे, $20,000 लियो अरे, अनि उनीहरूले चाहिँ के लेखेर भन्दाखेरि चाहिँ ल तपाईँहरू हामी एउटा फर्मल एग्रिमेन्टमा आऊँ अनि हामी चाहिँ तपाईँलाई यो $20,000 विथ फर्मल एग्रिमेन्टमा भएको इन्ट्रेस्ट तिर्छौँ भन्यो भने चाहिँ के भयो, यो $20,000 चाहिँ नोट्स पेएबल भयो। अर्को भनेको चाहिँ एडभान्स इन्कम। तपाईँहरूले एडभान्स भन्ने बित्तिकै बुझिसक्नुभयो होला के हो भन्न खोजेको। एडभान्स इन्कम भनेको चाहिँ money receipt for service or goods not yet deliver भनेको चाहिँ पैसा तपाईँ बिजनेसले तपाईँले चाहिँ पैसा पाइसक्नुभयो, तर तपाईँले चाहिँ त्यो पाएको पैसाको चाहिँ अझै कस्टमरलाई सर्भिस अर गुड्स दिनुभएको छैन भने, जस्तै तपाईँहरूले याद छ होला तपाईँहरू इन्टरनेटको प्राय गरी इयरली सब्सक्रिप्सन लिनुहुन्छ। तपाईँहरूले मानौँ न अब जनवरी 2025मा जनवरी 1, 2025मा तपाईँहरूले नयाँ नेट जोडेर 1 इयरको सब्सक्रिप्सन लिनुभयो भने तपाईँहरूले 10,000 इन्टरनेटलाई दिएर एक वर्षको लिनुहुन्छ नि, हो त्यसलाई चाहिँ एडभान्स इन्कम भनिन्छ। जस्तै तपाईँहरूले जनवरी 1मा त मार्च 2025, जनवरी 1, 2025मा त मार्च 1, 2025को सर्भिस पाइसक्नु भएको हुन्छ त हुँदैन नि, त्यही नै तपाईँहरूले पैसा तिरिसक्नु भएको हुन्छ नि, हो त्यसलाई चाहिँ के भनिन्छ, advance income। Money receipt for service or goods not yet डिलिभरलाई चाहिँ के भनिन्छ, एडभान्स इन्कम भनिन्छ। अब जस्तै यहाँ एक्जाम्पल नि हेर्न सकिन्छ, a gym receives $1,200 for a 1 year membership paid in advance। जस्तै एउटा जिममा एउटा जिमले कुनै एउटा मान्छेबाट मेम्बरसिप एक वर्षको मेम्बरसिप कार्ड दिएर $1,200 रिसिभ गर्यो भने छ नि, त्यो $1,200 के भयो, एडभान्स इन्कम भयो। त्यसै गरी an event planner is paid $5,000 up front for a wedding schedule next month। अब जस्तै एउटा इभेन्ट प्लान गर्ने मान्छेले चाहिँ अर्को महिना बेच अरे, त्यो महिनाको आजै $5,000 पायो भने के भयो, त्यो $5,000 एडभान्स इन्कम भयो। आजको पार्ट 1 हामी बेसिक अकाउन्टिङ टर्मिनोलोजीको बारेमा यति डिस्कस गऱ्यौँ। एकचोटि फेरि सर र हेर्न सकिन्छ, तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यसलाई काहीँ नोट डाउन गर्न सक्नुहुन्छ। अब केही कन्फ्युजन छ भने अघि मैले भनेको कुरा फेरि ब्याक प्ले गर्न सक्नुहुन्छ अथवा यो पढ्न सक्नुहुन्छ। अनि आफ्नो बुक पनि एकदम मोस्ट इम्पोर्टेन्टली रिफरेन्स पाउनु नै पर्यो है।
यो गरेर यति पढिसकेपछि चाहिँ आजको हाम्रो part 1 of basic accounting terminology चाहिँ यहीँ सकिन्छ। होप तपाईहरुलाई भिडियो युजफुल भयो, हेल्पफुल भयो। यति भन्दै आजको भिडियो म यही समाप्त गर्न चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हामी यस्तै यस्तै कन्टेन्ट फ्युचरमा नि पस्किने बाधा गर्दछौँ। धन्यवाद।